साह्रो दुःख हुन्थेन। हाम्रो अङ्कल उहाँलाई पनि देखाउनु न एकचोटि अगाडि।
अँ।
के कुरा चित्त बुझ्दैन अनि त्यस्तो गरिदिन्छ कि।
अङ्कल हुनुहुन्छ यहाँको राइडर चाहिँ। तर यहाँ चाहिँ हामीलाई किन दुःख भयो भने फेरि हामी 2 किलोमिटर जति चाहिँ किन फर्किनु पऱ्यो भने यहाँ बोर्ड एउटा नोटिस बोर्ड छ अरे, बाटो यहाँ निर्माण कार्य हुँदैछ भनेर लेखेको बोर्ड छ अरे।
अँ। हजुर हजुर।
तर स्थानीयले दिनमा 3 चोटि च्यातिन्छ अरे।
ए हो।
अँ, 3 चोटि हाल्दा 3 चोटि पनि च्यातिन्छ अरे।
ए।
कति बनाउनु त, त्यही भएर हुँदैन।
त्यही भएर हाम्रो नेपाल प्रगति हुँदैछ
अँ, त्यही भएर त्यही अँ।
यस्तो हिसाबले।
अनि यसबाट तपाईँहरू के सोच्नुहुन्छ त कि नेपालमा अब नेपाल डेभलप गर्नुको लागि तपाईँहरूको भूमिका के रहन्छ? अब तपाईँहरू मेहनत गर्नुहुन्छ, श्रम गर्नुहुन्छ कि तपाईँहरू जनस्तरमा तपाईँको सबै एउटा मानसिक विकास सबैमा हुनु आवश्यक देखिन्छ। तपाईँहरूको मानसिक विकास छ कि छैन त कि मोबाइलमा फ्री फायर र के अरे पब्जीको मात्रै विकास छ?
अब यो दर्शकहरू, हेर्ने दर्शकहरूले प्लिज तपाईँहरू कमेन्टमा भनिदिनु होला होइन, तपाईँहरूको सल्लाह सुझाव। यो पुरै भिडियो हामी पोस्ट गर्नेछौँ र हजुर हजुर, एकदमै जटिल प्रश्न।
जटिल प्रश्न आयो होइन?
अब यस्तो प्रश्नहरू, यो पक्कै यस्तो प्रश्नहरू कसको माइन्डमा खेलिन्छ भनेपछि या कि पिएम बन्ने जसको सम्भावना धेरै हुन्छ होइन,
देशप्रति चिन्ता भएको होइन,
देशप्रति चाहिँ एकदमै चिन्ता माया होइन, मेरो देश किन यस्तो छ।
मारे मारे।
जनतालाई माया।
अब यहीँको बाटो हेरिहाल्नु न, यहीँको बाटोमा कुदाउँदाखेरि उहाँलाई कति धेरै गाह्रो हुँदैछ भनेर।
हामी भनेको नि बाबु, हामी देशप्रति, आफ्नो समाज देशप्रति र राष्ट्रप्रति एउटा जिम्मेवार मान्छे बन्नुपर्छ होइन।
हजुर हजुर
हामी सबैले हामी कसरी हाम्रो देशलाई माथि उठाउन सक्छौँ।
हजुर हजुर
अरू देशहरू हेरौँ, हाम्रो छिमेकी मुलुकहरू हामीलाई छोडेर कहाँ पुगिसके। हामीसँग स्रोत साधन, हाम्रो संसारकै यो एकदमै सुन्दर देशमा हामी बसोबास गरे पनि हामी यहाँ हाम्रो आफ्नै हामी जनताकै कारण, हामी नेपालीकै कारण हामी तल तल पर्दै गएका छौँ होइन।
हजुर हजुर
मूलत हाम्रो राजनीतिक अस्थिरता भन्छ यसलाई होइन, राजनीतिक यो पोलिटिकल स्टेबिलिटी छैन यहाँ होइन।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दा अलिकति हामीमा त्यो विकास हुनुको चाहिँ पछाडि भयो होइन।
हजुर हजुर
त्यो भएको कारणले गर्दा अब सबै युवाहरूले अब देशलाई माया गर्नु पर्यो होइन।
हजुर
सबै युवाहरूले आफ्नो देशलाई कसरी डेभलप गर्न सकिन्छ, विकसित बनाउन सकिन्छ भन्ने सोच्नु पर्यो। अहिले सोच्यो भने हाम्रो भावी सन्ततिहरू जापान, चिन होइन, अब थाइल्यान्ड, कोरिया जस्तो देशमा बस्नु पाउँछ।
हजुर
नत्र भने हाम्रो यही हालत हुन्छ।
हजुर हजुर।
यता गऱ्यो अब कस्तो च्यालेन्जिङ छ यहीँ अगाडि तपाईँले देखाउनु हो भने
अहिले फेरि भर्खरै च्यालेन्जिङ हेर्नुहोस् त, अब उहाँ हेर्नु यति सानो बाटोमा उहाँ अनि देशप्रति माया भएको मानिससँग हामी घुम्दैछौँ।
अघिको त काठ नै हटाइदिएछ। हजुर हजुर, सबैले माया गर्नुपर्छ
अनि अहिले यहाँ हेर्नु झन् कति धेरै च्यालेन्जिङ, यहाँ बाटोमा यति ढुङ्गा राखिदिएको छ होइन। अहिले जुन तपाईँले भर्खरै भिडियोमा जुन सुन्नुभयो र मैले बुझेअनुसार होइन, उहाँमा मैले के पाएँ भनेपछि जुन सिम्टमहरू छ नि, यो अब बालेनपछि भनेको पिएम भनेको सिम्टम मैले उहाँमै नै देखेँ
होइन। यस्तो
मारे केटोले।
भनेपछि त्यही हो।
नेतृत्व क्षमता भएको मान्छे हो हामी भनेको।
हो।
हामीले अवसर पायौँ भने हामी देशलाई कसरी कुन क्षेत्र कसरी हामीले विकास गर्नुपर्छ भन्ने कुरा हामी के अरे गर्न सक्छौँ। सुशासन कस्तो ल्याउनुपर्छ, जनताले के चाहेको छ भन्ने कुरा हामी त्यो जनतासँग हामी भुइँ मान्छे होइन, हामीले चाहिँ यो भुइँ मान्छेदेखिको आवाज कसरी माथि पुर्याउन सक्छौँ, मेचीदेखि महाकालीसम्म होइन, कर्णालीका कुना काप्चा, मुगु, हुम्ला जुम्लाका ती ठाउँहरूमा कसरी के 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 कसरी जनताहरू बाँचिरहेका छन् होइन।
हजुर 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 हजुर
एउटा तराईका कुनै सिमसार क्षेत्रमा जनताहरूले पाउनुपर्ने दुःखहरूलाई कसरी हामीले बुझ्नुपर्ने हो, कसो गर्दा चाहिँ हुन्छ हामीले होइन, कसरी चाहिँ यहाँको उत्पादनलाई बढाएर देशलाई विकास गर्छु त गर्छु भनेर मात्रै भएन, यहाँको सबै उत्पादनहरूलाई चाहिँ हामीले कसरी उत्पादन गर्ने, कसरी फ्याक्ट्री कम्पनीहरू खोल्ने।
हजुर
जस्तो अब कोरिया एकजना त्यहाँका पूर्व राष्ट्रपति होइन, जसले चाहिँ उहाँको भिजनले चाहिँ अहिले कोरिया संसारकै डेभलप देश भयो। जापान हेर्नु होइन, यी देशहरूमा ठुल्ठुलो उद्योगहरू छ, एकदमै कम्पनीहरू छ, एकदमै चर्चित कम्पनीहरू छ, विश्वव्यापी व्यापार विस्तार गर्ने कम्पनीहरू छ। त्यस्तो हाम्रो देशमा चाहिँ कसरी विस्तार गर्ने र हामी पनि विश्वमा हाम्रो उत्पादनहरू पुर्याएर होइन कसरी चाहिँ हामी देशलाई विकास गर्न सक्छौँ भन्ने त्यो भिजन चाहिँ फेरि हामीमा पनि छ, इभन ममा पनि छ होइन, ममा छ।
हजुर हजुर हजुर।
अब त्यो अवसर पायो भने म नाइ भन्दिनँ भाइ। र म सबै नेपाली युवाहरूलाई भन्छु, अब हामी सबैजनाले चाहिँ देशको लागि सोचौँ, आफ्नो लागि मात्रै नभएर देश समाज प्रति हाम्रो जिम्मेवार बनाउँ। नेता भनेको, नेता अगुवा नेतृत्व भनेको चाहिँ के हो भन्दाखेरि त्यो सेवा गर्ने पार्ट हो। अनि हाम्रोतिर चाहिँ नेता भन्नु त चाहिँ ठुलो मान्छे हुने होइन, अगाडि पछाडि कार्यकर्ता बोक्ने अनि गुन्डागर्दी जस्ता एउटा बेरोजगार युवाहरूको सङ्गठन बनाउने हिँड्ने होइन, धन्दा असुली गर्ने, गरिबलाई मार्ने होइन, अनि ठुल्ठुलो रेस्टुरेन्टतिर खाने, त्यो यत्रो यत्रो पेट बनाउने, बडी बनाउने, उनीहरू श्रम गर्दैनन् होइन, भाङ धतुरो गाँजा चुरोट अरू इत्यादि खाने होइन, धम्क्याउने, यी अझै पनि कायमै छ।
हजुर हजुर। हजुर। अह अह अह
यी भइन्जेलसम्म हाम्रो देश विकास हुँदैन। ती जो युवाहरू छन् त्यस्तो होइन, सबैलाई श्रम गर्नु सिकाउनुपर्छ।
अह
जसरी अहिले तपाईँहरूले श्रम गरेर आउनुभयो नि त, देख्नु त यो युवाहरू सबैजनालाई, उहाँहरू सबैजनाले श्रम गरेर आउनुभयो।
अह यहाँ।
सिक्नुपर्छ काम गर्नु। काम भनेको यहाँ काम नगर्नेले नखाओस् भनेको छ पवित्र शास्त्रमा हेर्ने भने होइन।
हजुर।
अनि अब काम नगरी त्यो डुलेको भरमा, आइडिया ख्याएको भरमा, फोन गरेर धम्क्याएको भरमा, आइडिया लगाएको भरमा त्यो गर्ने जबसम्म त्यो प्रविधि हुन्छ देशको विकास हुँदैन होइन। त्यो भएको कारणले गर्दा हामी सबैले मेहनत गर्नुपर्छ, श्रम गर्नुपर्छ। हामी ठुलो सानो कोही हुँदैनौँ, हामी सबै इक्वल हो, बराबरी हो। मानिस सबै जाति धर्म भाषा संस्कृति धर्म सबै चाहिँ हाम्रो बराबरी हो। त ठुलो त सानो, तिमी नेता म जनता भन्ने हुँदैन। हामी सबै जनता नेता हामी उस्तै हौँ, हामी सबै मान्छे इक्वल हो, हामी बराबरी हौँ होइन। हामी त्यस्ता मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ जो चाहिँ श्रम गर्छ, मेहनत गर्छ, त्यस्तालाई हामीले रेस्पेक्ट गर्नुपर्छ। भले अहिलेको नेताहरूलाई पनि रेस्पेक्ट गरिउला, लिडर नेतृत्वमा हुनेहरूलाई पनि ठिकै छ, त अझै यस्तो मान्छेहरूलाई हामीले के गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ, मजदुरहरूलाई सम्मान गर्नुपर्छ, जसले काम गरेको छ, जो व्यापारीहरू छ उहाँहरूलाई सम्मान गर्नुपर्छ, जसले चाहिँ कृषि होइन, कृषि प्रधान देशमा कृषि गरेका छ उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ।
अह अनि जसले रेगुलर ट्याक्स तिरिराखेको छ।
हो, सबैलाई सम्मान गर्ने हो। तर हामीले अहिले हामी उल्टोमा छौँ। हामी जो अलिकति यहाँ ह्याइँ हुइँ गर्छन्, नेतागिरी गर्छन्, यताउता गर्छन्, उनीहरूलाई हामी सम्मान गरिरहेको छौँ। जो चाहिँ त्यही गरिबको पैसा यताउता गरिरहन्छ त्यसलाई चाहिँ हामी सम्मान गरिरहेको छौँ। जो चाहिँ हामी मालपोत आयौँ, धुलीखेल काभ्रे पलाञ्चोक जिल्लाको मालपोत, जो चाहिँ मालपोतमा मालपोत र यातायात भनेको करप्सनको के भन्छ सोर्स, मूल हो होइन।
सोर्स। अह
यी मालपोतका मान्छेहरू हाकिमहरूलाई हामी सम्मान गरिरहन्छौँ, हजुर हजुर आउनु नगरी पनि हुँदैन भनेपछि अब सबै परिवर्तन गर्नुको लागि अर्को मूलत सबैभन्दा ठुलो कुरो सरकारी कर्मचारीहरूलाई हामीले सरकारी जति कर्मचारीहरू छ कर्मचारी तन्त्रको करप्सन र यो ढिला सुस्तीलाई चाहिँ हामीले रोक्नुपर्छ होइन। सुशासन नै परिवर्तन गर्नुपर्छ। यो मालपोत हो है। अनि अर्को कुरा यहाँ खेल पनि भइरहेको छ भाइ, देख्नु खेल मैदान हो। खेल भनेको स्वास्थ्यको लागि हो। अनि अब म चाहिँ भलिबल पनि खेल्छु, फुटबल पनि खेल्छु, ब्याडमिन्टन पनि खेल्छु, क्रिकेट पनि खेल्छु भाइ। खेल भनेको कुरा सबै कुरा खेल्छु। खेल नखेल्ने मैले के कुनै कुरा पनि छैन। बक्सिङ पनि खेल्छु। आखिर म के के खेल्छु त्यो त्यसलाई सोधे हुन्छ, मेरो त्यो ऊ हो, चेला हो।
ओके, अब उहाँको मार्फत धेरै कुरा हामी अब भर्खरै हामी उहाँको मार्फत एकदमै राम्रो अनि चाखलाग्दो कुराहरू सुन्यौँ। अनि I hope, म विश्वास गर्छु कि तपाईँहरूले एकदमै राम्रो कुराहरू सिक्नुभयो उहाँ मार्फत। मैले चाहिँ होइन उहाँमा एउटा असल गुण, असल मन र देशप्रति माया भएको मान्छे मैले भेटाएँ र हामीलाई जसरी माया गर्दै हुनुहुन्छ उहाँले, जसरी केयरिङ गर्दै हुनुहुन्छ।
भाइ म अर्को कुरा थप्न चाहन्छु। उही हामी अगाडि कारागार देख्न सक्छौँ, जिल्ला कारागार धुलीखेल।
अह
यी जब म नेतृत्वमा भयो भने यी कारागार बन्दैन।
अह
कारागार जसले अपराध गर्छ कारागार हुन्छ। कारागारमा दाल भात तरकारी यता देखाउनुहोस्, दाल भात तरकारी खुवाएर राख्ने होइन। म गृहमन्त्री भएँ भने मैले कारागारको मान्छे जो जो जतिजना छ यहाँ कारागारमा 300 जना छन्, 300 जनालाई चाहिँ म छुट्टा छुट्टै उनीहरूको स्केल अनुसारको काम गराउँछु।
अह
यो रोड बनाउने काम उसलाई लाउँछु होइन, विभिन्न कामहरू लाउँछु।
हो नि, हजुर,
उसलाई पनिसमेन्ट नै त्यही हो, ठ्याक्क खानु दिने टन्न, काम भने अनिवार्य गर्ने, नगर्नेलाई लातको लात होइन, मतलब उसलाई पनिसमेन्ट नै त्यही हो होइन।
हो नि, हो हो नि।
अब नेपाल सेनाहरू थन्क्याएर राखेको छ, नेपाली सेनाहरू, उनीहरूलाई राम्रोसँगले देश विकासमा परिचालन गर्ने।
अँ
नेपाल प्रहरीहरू अब केमा छन्, घुस खाने छन्, उनीहरूलाई हामी राम्रोसँगले सबै भनेको होइन नेपाल प्रहरी, तर कति नेपाल प्रहरीको अब पहिला घुस खान्थ्यो, अहिले त धेरै राम्रो भएको छ नेपाल प्रहरीमा।
अँ
हाम्रो नेपाल प्रहरी जस्तो यो संसारमै राम्रो प्रहरी
अँ गोर्खाली नामको जुन नाम छ।
ऊ छैन। गोर्खाली भन्दा नेपाल प्रहरी है, उसको छुट्टै पहिचान छ। अर्को कुरो हामीले तपाईँको आर्मीहरूलाई काम लाउन सक्छौँ होइन। आर्मीको युद्ध हुन्छ भनेर पर्खिने होइन, हामी शान्ति रुचाउने बुद्ध जन्मेको देश होइन, हामी क्रिस्चियनिटीमा विश्वास गर्ने मान्छे होइन।
हजुर।
त्यो भएको कारणले गर्दा हामी सेनाहरूलाई चाहिँ हामी काममा प्रयोग गर्न सक्छौँ। अनि जतिजना अपराधीहरू छन्, जसले गल्ती गरेका छन्, उनीहरूलाई हामी राम्रो तवरले काम लाउन सक्छौँ। अर्को भनेको अब ट्राफिक पुलिसलाई हामी व्यवस्थित तरिकाले, म गृहमन्त्री यदि भएँ भने म ट्राफिकलाई राम्रो निर्देशन दिन सक्छु जनताको सेवाको लागि। अहिले चाहिँ पैसा उठाउने ट्राफिक प्रहरी जस्तो पुलिस राम्रो काम गर्छ, तर ट्राफिकले राम्रो काम गर्दैन नेपालमा। ट्राफिकहरू भनेको एउटा क्यामेरा लिने, तेर्स्याउने होइन, अनि पैसा असुल्ने गरिब जनतासँग। मसँग अहिले पैसा नहुन सक्छ, 500 नबोकी हिँड्ने पनि बाइकमा हुन्छ। ए के के बाहना गरे, ओभर स्पिड भन्यो घरि के भन्यो घरि लाइसेन्स बोकेको छैन, लाइसेन्स नहुनेलाई चलाउनै नदिनु, त्यो ठ्याक्कै नै नदिँदा हुन्छ, पैसा चिट काट्यो छोडिदियो।
गरी
यो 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 भनेको एक प्रकारको भ्रष्टाचार हो होइन।
हो नि। हजुर।
अनि त्यो भएको कारणले गर्दा ट्राफिक नियमहरूलाई चाहिँ सुधार गरेर ट्राफिक पुलिसहरूलाई
यहीँबाट मुनितिर जाँदा नि हुन्छ।
चाहिँ हामीले राम्रोसँगले परिचालन गऱ्यौँ भने हाम्रो देशमा अझै जनताले सुशासन अथवा जनताले चाहिँ त्यो महसुस गर्छन्, सुशासनको महसुस गर्छन्। Thank you भाइ।
हस्। वाउ, मलाई चाहिँ यो उहाँको भाषण सुनेर अनि उहाँको मनमा भएको कुरा, मनमा भएको पीडाहरू मलाई एकदमै मन छोयो। I believe र हाम्रो निरन्तर प्रार्थनामा हुनेछ कि परमेश्वरले उहाँलाई असल बाटोमा र देशको बाटोमा र परमेश्वर आफ्नो बाटोमा पनि प्रयोग गरोस् भनेर मेरो बिन्ती छ। र यस्तो आइडिया, यस्तो नलेज भएको मान्छे हामी हाम्रो नेपाल देशमा कमै भेट्छौँ।
Real person.
अनि त्यही भएर हामी उहाँलाई गुमाउन चाहँदैनौँ। तर उहाँ राइट मान्छे भएर राइट प्लेसमा हुनु एकदमै जरुरी छ। जस्तै भन्छ नि, right person for the right place for the right time. हामी राइट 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 पर्सन हुनुहुन्छ, राइट प्लेसमा हुनुहुन्छ, तर गडको इच्छा राइट टाइम पनि झन् आओस्, अझै राम्रो समय आओस्।
अहिले म राइट पर ठाउँमै छु भाइ,
जस्तै कि पिएम सिएम अनि गृहमन्त्रीको जुन कुरा गर्नुभयो, आई विस कि त्यस्तो यदि भइदियो भने
के हुने।
Best wishes.
Best wishes. अब यो
अर्को बाटो जानुपर्ने रहेछ आज्ञा सर।
अनि यो किन म नभएको भन्ने पनि एउटा कुरा म तपाईँहरूलाई राख्न चाहन्छु होइन।
हजुर हजुर हजुर, राख्नुहोस् न।
अब राजनीति पोलिटिसियन, अब पोलिटिसियन भनेको नराम्रो कुरा होइन, तर पोलिटिसियन भन्नु त नराम्रो तवरले हेरिन्छ, किनभने पोलिटिसियनहरू सबै नराम्रै तवरले आए। जतिजना पोलिटिसियन हुन्छन् त्यो अहिलेको कोही ठेकदार कोही पैसा हुनेहरू मात्रै हुन्छन्। अब समानुपातिक पद्धति भनेर ल्यायो, एउटा प्रणाली भनेर ल्यायो। समानुपातिक प्रणालीबाट चाहिँ यस्ता राप्साली जस्ता प्रतिभावान देशप्रति चिन्ता माया बोकेका भिजनल मान्छेलाई पनि संसद बनाउने भनेर, तर त्यही समानुपातिकमा चाहिँ प्रत्यक्षभन्दा धेरै पैसा घोल्नुपर्ने बाध्यता आयो, 1 करोड 2 करोड होइन, बरु प्रत्यक्षमा त्यति धेरै खर्च हुँदैन। त्यो भएको कारणले गर्दा यहाँ धनीहरूले मात्रै राजनीति गर्न थाल्यो। एउटा उदाहरण बिब्लिकल रूपमा हेर्ने भने लुसिफर नाम तपाईँहरूले सुन्नुभएको छ होइन। लुसिफर भनेको को थिए? प्रधान पुजारी अथवा सेनापति थिए होइन।
सेनापति थियो, हजुर।
लुसिफर नाम नराम्रो होइन नि।
होइन, राम्रो हो नि।
अहिले तपाईँलाई लुसिफर भन्यो भने रिसाउनुहुन्छ हुन्न?
हजुर हजुर।
रिसाउनुहुन्छ होइन। बालेनलाई लुसिफर भन्थ्यो, बालेन पनि रिसायो होला। लुसिफर नामले नराम्रो भए के अरे नाम पहिला राम्रो थियो, तर उसको कामले गर्दा लुसिफरले गर्दा उसको नराम्रो भयो।
नाम बिगाऱ्यो।
त्यस्तै पोलिटिसियन भनेको नराम्रो कुरा होइन, तर त्यो पोलिटिसियनको काम व्यवहारले गर्दा पोलिटिसियन है, I don't like politician भन्छ मान्छेहरू होइन, I don't like politics भन्छ होइन। तर पोलिटिक्स त्यो उसमा नामैमा र पदैमा चाहिँ नराम्रो होइन, तर मान्छे राम्रो हुन आवश्यक छ। त्यो भएको कारणले गर्दा अब यस्तो परिवर्तन हुनु पऱ्यो ताकि यस्तो बौद्धिक तवरले हामीले सोचेर चाहिँ जो म भन्दिनँ, तर जो चाहिँ देशप्रति जनताप्रति माया गर्छन्, भविष्यको लागि भिजन छ उसँग होइन, जुन दर्शन छ देश बनाउने, जस्तो हर्क साम्पाङ जस्ता उहाँहरू जस्तो नेताहरूलाई अगाडि बढाउनु आवश्यक छ होइन। म भन्दिनँ, अहिले एकजना हर्क साम्पाङ हुनुहुन्छ, हर्क साम्पाङ हर्कराज राई हुनुहुन्छ, उहाँको भिजन एकदमै राम्रो छ। म राई भएर राई भन्ने हुन्छ, राई पार्टी। अब हामीले जातिमा गइयो भने कहिले पनि डेभलप हुँदैन होइन।
हजुर हजुर।
आर्य जाति, राई पार्टी, मङ्गल पार्टी होइन, तर मान्छेको भिजनलाई हामीले हेर्नुपर्छ होइन। हाम्रो जाति सबै एउटै हौँ हामी, धर्म हाम्रो सबैको एउटै हो, विभिन्न होला, क्रिस्चियन होला, हामी क्रिस्चियनमा छौँ, कोही हिन्दू, बुद्धिस्ट होइन, मुस्लिम, सिख, जैन, किराँत, विभिन्न धर्महरू छ। जस्तो मेन चाहिँ अब हिन्दू भयो, अनि फलोइङ बाई के त्यो के छ बुद्धिस्ट, अनि किराँत, क्रिस्चियन होइन, इस्लाम, यी धर्महरू सबै हामी एकअर्कामा धर्मको लडाइँ गर्नु भएन।
बुद्धिस्ट,
हामी सबै धर्मलाई एकले अर्कालाई सम्मान गर्नु पऱ्यो, जातलाई सम्मान गर्नु पऱ्यो, भाषालाई सम्मान गर्नु पऱ्यो, अनि मान्छे जो बौद्धिक छ, जसले चाहिँ दर्शन छ, उसलाई सम्मान गर्नु पऱ्यो। तर म देख्छु हर्क सामाङ एउटा राईकै छोरा भएको कारणले गर्दा कतिजनाले चाहिँ अब म भन्दिनँ, धेरैजनाले चाहिँ उहाँलाई मन पराउनुहुन्न। त्यसलाई भन्छ रिस डाहा ईर्ष्या। त्यो रिस डाहा ईर्ष्या गर्यो भने मेन रिस पनि होइन, डाहा भन्छ त्यसलाई। ए एउटा नाक थेप्चे एउटा राईको छोरो अगाडि बढ्यो भनेर प्रायः उहाँको कमेन्टमा गर्ने, नराम्रो सोच्ने, उहाँलाई नराम्रो भन्ने कुन जातिको छ भन्ने कुरा तपाईँ भनिरहनै पर्दैन, सबैलाई थाहा छ होइन, सबैलाई थाहा छ।
हजुर हजुर
तर त्यो जातिहरूलाई पनि ईश्वरले चाहिँ बुद्धि दिउन् क्या होइन। एउटा जस्तो अब हर्क सामाङ म भन्दिनँ, हर्क सामाङ यो देशको प्रधानमन्त्री हुनुभयो भने 20 वर्षमा लगभग कोरिया त नभनौँ, कोरियाको छेउछाउसम्म पुग्छन्, लगभग जापान त नभनौँ जापानको छेउछाउसम्म पुर्याउनुहुन्छ क्या उहाँले। त्यो दर्शन छ होइन।
हजुर
अनि त्यस्ता मान्छेहरूलाई अगाडि बढाउन सकौँ होइन, जो चाहिँ दर्शन बोकेको मान्छेहरूलाई। भन्दा भन्दै अब धेरै धेरै भाषण भइसक्यो।
हजुर। हामी एकदमै अब अन्तिम अन्तिममा आइसकेको छौँ। एकदमै राम्रो असल भिजन बोकेको मान्छे हामी भेटाएको छौँ। अब जस्तै कि पार्लियामेन्ट मिटिङ अब गर्ने भनेपछि सरकारी गभर्मेन्टहरूले के गर्छ, पार्लियामेन्ट मिटिङ बसाउँछ, ठुलो ठुलो बसाउँछ। तर अहिलेको यत्रो राम्रो भिजन बोकेको मान्छे यस्तो जब गाडीमा हिँड्दै हिँड्दैखेरि यो just it's like a parliament meeting जस्तै भयो होइन सर, भन्नु त हो नि। तर राम्रो मान्छेलाई नराम्रो ठाउँ चाहिन्छ, नराम्रो एसी न हावा होइन, त्यो राम्रो मान्छे भयो भने जहाँ पनि काम गर्न सकिन्छ भनेर यो हो नि।
होइन, हो वास्तवमा त्यो त हर्क सामाङबाट पनि हामी सिकिसकेका छौँ, मैले धेरै कुरा सिकेको छु, मान्छेबाटै सिक्ने हो होइन।
हजुर हजुर।
हर्क सामाङ त्यस्ता मेयर हुँदाखेरि कहिले पनि एउटा म मेयर भएर ए सम्मान खोज्दै हिँड्नु भएन, उहाँ आफै काम गर्नुभयो। उहाँलाई सम्झिँदा त कहिलेकाहीँ म पहिला त रुन्नु खोज्थेँ क्या, देशप्रति माया बढेर। उहाँको गीत सुनेर त म आँसु झरेछ साँच्चीकै भाइ, मैले गफ गरेँ होइन।
हजुर हजुर
हर्क सामाङको अलिकति गाउनु पनि चाहन्छु ल।
हजुर, गाउनुहोस् न।
आखिम गाइदेऊ त बाबु, आखिम सुत्यो, सुति नै सक्यो,
आखिम सुतिरहेछ। अँ, धेरै धेरै खाएर होला। ए
अलिकति गाइदेऊ त आखिम। म दुईवटा गीत छ उहाँको मलाई मनपर्ने। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ हामी सबले बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। कस्तो राम्रो शब्द छ, रुन्छु म कहिलेकाहीँ। अनि अर्को यो छ, श्रम गरौँ नेपाली हो भोकै मनै दिन आउँदैछ, श्रम गरौँ श्रम गरौँ। कस्तो राम्रो छ उहाँको भिजन भावना। तर यी धेरै मानिसहरूले चाहिँ नेपालका मैले भनिहालेँ जातभातमै नेपालमा अहिले हामी जात सबै एउटै हो बारम्बार म भन्छु। अलिकति हर्क सामाङलाई चाहिँ नमन पराउने जातिहरू धेरै हुनुहुन्छ, त्यो उहाँहरूलाई सद्बुद्धि दिउन् कि हर्क सामाङ के हर्क सामाङको भिजनमा देश बन्यो भने त्यहाँ सबै जाति अटाउँदैन र? अटाउँदैन र?
अटाउँछ नि।
अनि त्यो भएको कारणले गर्दा हामीले अनि अलिकति यो बाटो चाहिँ फेरि यो तपाईँको अलिक च्यालेन्जिङ बाटो छ।
हजुर सर। अँ, यहाँ च्यालेन्जिङ बाटो अब हेर्नुहोस्।
तपाईँको यो धुलीखेलदेखि त भकुण्डे बेसीसम्मको बाटो चाहिँ अलिकति सानो अनि अलिकति च्यालेन्जिङ पनि छ होइन, सानो बाटो भएको कारणले गर्दा। यसमाथि पनि हामीले इन्टरभ्यू जस्तै दिँदै हिँडेको छौँ होइन।
हजुर हजुर।
अकस्मात हाम्रो पत्रकार त नभनौँ, पत्रकार जस्तै हो हाम्रो विवेक भाइ, उहाँले सोध्नुभयो केही कुराहरू होइन, मैले केही राखेँ। यो केमा तपाईँ अपलोड गर्नुहुन्छ?
मेरो यो फेसबुक पेज छ होइन, युट्युब पेज छ, त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ।
हजुर। अनि मेरो कुरा सुन्छन् त मान्छेले?
सुन्छ नि, यति राम्रो भिजन भएको मान्छेले यदि सुनेन भने त्यो मान्छेको गल्ती हो कि हिरा पाएर पनि गुमाउने अनि फलामको पछाडि, अनि फेरि हिरा भएको मान्छेलाई गुमाउने अनि फलामको पछाडि हिँड्दै हिँड्ने, कराउँदै हिँड्ने।
हेर्नु कस्तो च्यालेन्जेस छ होइन यो बाटो। होइन, मैले भन्नु खोजेको चाहिँ राम्रो राम्रो मान्छेको समर्थन गरौँ, राम्रो मान्छेहरूले राम्रो गर्छन् अहिले होइन, सबै राम्रो छन् र सबै मान्छेहरूले एउटा देशप्रति जिम्मेवार बनौँ भन्ने मेरो भावना हो होइन।
हजुर हजुर हजुर।
लगनशील हौँ होइन, अलिकति हो होला हामीमा कमी कमजोरी, सबै मान्छे नोबडी is perfect भन्छ होइन, कोही पनि यहाँ हामी पर्फेक्ट छैनौँ।
हजुर।
तर पनि अब हर्क साम्पाङलाई मैले भने हर्क साम्पाङ पनि पर्फेक्ट नहोला होइन, तर हामीले हरेक कुरा सिक्दै जाने हो, भावी सन्ततिको लागि दर्शन देख्दै जाने हो। एकचोटि डेभलप भएपछि त सक्यो त, डेभलप भइरहन्छ हो होइन। आनन्दले जीवन, अब यो संसारमा जीवन कति नै छ र होइन, त्यो जीवन आनन्दले बिताउन सक्छन् हाम्रा भावी सन्ततिले।
हजुर।
अहिले जसरी हामीले धेरै दुःख भोगिरहेको छौँ, रोडको दुःख, अझै हाम्रो बुवा बाजेले धेरै दुःख भोग्नुभयो होइन। अनि स्वास्थ्यको क्षेत्रमा सुधार गर्नुपर्ने धेरै कुरा छ, शिक्षाको क्षेत्रमा सुधार गर्नुपर्ने धेरै छ। सबैभन्दा विकास भनेको के हो त भन्दाखेरि शिक्षा। मान्छेको हेर्नु न कस्तो च्यालेन्जेस छ यो रोडमा।
यहाँ तपाईँहरू रोड हेर्न सक्नुहुन्छ। If once you will miss, the game will be over.
Yes,
त्यही भएर अब हामी यति इम्पोर्टेन्ट कुरा डिस्कस गऱ्यौँ।
this is very busy road है। यो चाहिँ हाइवेमा पर्छ है। यो हाम्रो चाहिँ पूर्वबाट अहिले यतिखेर धेरै मान्छेहरू आउँदैछन्, यो आउने समय पनि भयो होइन।
हजुर हजुर।
अनि बाटो सानो छ, तर नेपालीहरूले राम्रोसँगले हाँक्छ। नेपाली ड्राइभरहरूलाई म एप्रिसिएट गर्न चाहन्छु। उहाँलाई म नेपाली ड्राइभरप्रति हेर्नु यस्तो सानो रोडमा पनि उहाँले कस्तो मिलाएर ल्याउनुहुन्छ होइन, रेस्पेक्ट गर्छ दिने।
मिलाएर रेस्पेक्टले अरूलाई पनि बाटो दिने, आफू पनि सेफ्टीले हिँड्ने।
हो, एकदम मेहनत गर्नुहुन्छ, मेहनत गर्नेलाई हामीले सम्मान गर्नुपर्छ। कहिलेकाहीँ ड्राइभर ड्राइभरमा रिस हुन्छ, मेहनत गर्ने मान्छेहरू एग्रेसिभ हुन्छ, त्यो अलग कुरा हो।
हजुर हजुर।
हर्क साम्पाङ एग्रेसिभ हुनुहुन्छ होइन, अलग कुरो हो। अब मै पनि त कहिलेकाहीँ एग्रेसिभ हुन्छु होइन।
हुन्छ हुन्छ।
तपाईँहरूले देखिरहनु भएको छ मेरो यस्तो मायालु फेस, मलाई पनि त रिस उठ्छ होइन।
उठ्छ उठ्छ।
अब यो रिसाउँछ भन्दैमा
गेममा कहिले काहीँ धेरै गोल खाएको बेला।
मैले त खाएको छैन भाइ, फेरि मेरो बेइज्जत
तपाईँले नखाएको भने तपाईँको टिमले कहिले काहीँ तपाईँले कहाँ खानु मिल्छ गोल?
हो होइन, मैले आजसम्म ज्वाइँलाई थाहा छ, उहाँ ज्वाइँलाई थाहा छ।
हामी जहिले जित्ने हो नि त।
अब भलिबल पनि तपाईँहरूले मेरो अहिलेको खेल हेरि नै रहनु भएको छ।
हजुर हजुर।
साह्रै होइन, हार नहुने होइन, तर अब त्यो हारलाई पनि स्वीकार्नु स्वाभाविक हो, तर मान्छेले स्वीकार्न चाहँदैनन्। त्यही माथि राप्साली केशव कहिले पनि
शिकार भएको छैन।
हारको पछि भन्दा पनि जितको पछि दौडिने मान्छे हो होइन, हरेक कुरामा जितको पछि दौडिने मान्छे हो होइन।
हजुर हजुर।
अनि हार्नु भनेको स्वीकार्नु भनेको पनि गलत त होइन, तर हार स्वीकार्नु भन्दैमा फेरि नजितेको गेमलाई नै मैले जितेँ भन्नु त मिलेन। तर मैले भन्नु चाहिँ त्यो इफोर्ट क्या, त्यो इफोर्ट हुनु पऱ्यो क्या हामीमा होइन।
अब गेम खेलिसकेपछि त्यो हार जित भने हामी मेन्टालिटी बोकेर गेमको भित्र ग्राउन्डभित्र छिर्छौँ ल। इट्स यदि हार्यो भने पनि it's okay, जित्यो भने पनि it's okay, होइन सर?
जित्नु प्रयास गर्नुपर्छ हामीले होइन, भनेर हामी एग्रेसिभ भएर रिसाएर अरूलाई दखल हुने गरी होइन, हामी आफैभित्र चाहिँ एक्टिभनेस हुनु पऱ्यो क्या हामीले।
प्रयास गर्नुपर्छ, मेहनत गर्नुपर्छ। हजुर।
त्यो भनेको चाहिँ।
अनि ग्राउन्डमा
अनि हामी युनिटी चाहियो हाम्रो होइन, एकजनाले मात्रै हुँदैन यो। सबै यो संसारमा म एक्लै जिउँछु भन्ने होइन, सबै हाम्रो समाजमा हामी समाजसँग मिलेर म एक्लै गर्छु भन्ने मान्छे कोही पनि अगाडि बढाएको छैन। सबै हामी, म होइन हामी गरौँ होइन, हामी अघि बढौँ भन्ने भावना लिएको मान्छे।
हजुर हजुर
र देशमा पनि देश मैले बनाउने होइन, हामीले बनाउँ, हामी अगाडि बढौँ भन्ने मान्छेहरू जति भयो भने देश अगाडि बढ्छ क्या, बन्छ क्या।
हजुर हजुर।
त्यो हुनु आवश्यक छ। हस्, thank you ल भाइ,
हस् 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 हस्, Thank you.
कन्सन्ट्रेट गर्नु पऱ्यो।
अब मैले एकदमै राम्रो माया अनि एकदमै राम्रो नलेज पाएँ। अब मैले पर्सनल्ली उहाँलाई बुझ्दाखेरि म अराउन्ड 10 वर्ष पहिला नि उहाँसँग म बसेको थिएँ एउटा होस्टेलमा। अनि उहाँ चाहिँ हाम्रो डिन हुनुहुन्थ्यो होइन सर?
हजुर हो।
डिन हुनुहुन्थ्यो। म उहाँलाई एकदमै बच्चैदेखि चिनेको।
अनि अब त्यो बेलाको घटना पनि भाइलाई मैले कुटेँ कि कुटिनँ होला, मेरो कुटाइ नखाएको त मान्छे छैन होला।
होइन, खाएँ खाएँ।
अब म अलिकति जेनेटिक पनि अलिकति रिसालु स्वभाव भएको कारणले गर्दा भाइहरूले माया गर्दैन। मैले नकुटेको यहाँ कोही छैन भनेको ज्वाइँसँग, ज्वाइँ चाहिँ अब
ज्वाइँ भइगयो।
ज्वाइँ भयो भन्दा पनि ज्वाइँ अब हामी भएन। यो पछाडिको केटाहरू ए सबैलाई सोध, इन्टरभ्यू लियो त मेरो भनाइ कसरी खायो,
यो सबै केटाहरू कुटाइ खाएर अलमोस्ट सुतिसकेछ।
यिनीहरूले कुटाइ नखाएको एकजना पनि छैन। कसलाई नकुटे को को छ?
हजुर, छैन छैन छैन, सब
विशाल पनि छ, विशाल छ, पावलले पनि खाएको होला। यसलाई त झन् म सानोमा यो मूर्ख थियो, यसलाई म टिपेर यस्तो उ गर्थेँ सानोमा। अब आँखीमै यसले त कति कुटाइ खाँदा खाँदा यो त यसको त जिउ पनि थेत्तर भएको होला त्यति बेला।
यहाँ थेत्तर हुनेको जिउ हेर्नु यहाँ सुतिरहेछ। अनि
अब विवेकलेसम्म भेटिसक्यो भनेपछि
अब अब एट the conclusion म यो भन्न चाहन्छु कि म पर्सनली लाइफ होइन म ओके ओके
त्यो चाहिँ मैले ताड्न दिएको हो, राम्रो होस् भनेर। अहिले राम्रो हुँदैछ, केटाहरू कस्तो पढ्दैछ, ए धेरै राम्रो थियोलोजी पढ्दैछन्, समाजप्रति जिम्मेवार भएका छन् होइन।
हजुर हजुर
त्यो कुटाइले त मान्छेलाई सिकायो नि त होइन, त्यो नराम्रोको लागि कुटाइ होइन।
हजुर हजुर हजुर।
Thank you.
अनि एट the conclusion म यो भन्न चाहन्छु कि म तपाईँहरूलाई थाहै छ, म विराटनगरको होइन एउटा कस्तो नराम्रो ठाउँबाट हुर्केको, मेरो समाज, मेरो गाउँ, मेरो घर परिवार एकदमै नलेजको जहाँ नलेजको एकदमै कमी छ होइन, हरेक चिजको अभाव, हरेक चिजको अभाव छ होइन।
राम्रो ठाउँ हो, राम्रो चाहिँ राम्रो ठाउँ छ
परमेश्वरले मलाई त्यहाँबाट हुर्काएको छोरो हो म। अनि खास गरी यदि जातको कुरा गर्नुभयो भने म दलितमा पर्छु, तर जहिलेदेखि म परमेश्वरमा आएँ होइन, म अलमोस्ट काठमाडौँमा अनि चितवनमा बस्दाखेरि अनि फेरि म आफ्टर 10 इयर्स म मेरो एजुकेसन कम्प्लिट गरेर आएँ फेरि। अनि अहिले मलाई अहिलेसम्म यस्तो फिल भएको छैन कि म दलित छु,
भाइ। बोल्दा बोल्दै भाइ, बोल्दा बोल्दै म एउटा शब्द भन्न चाहन्छु
म सानो जातको छु भनेर मलाई आजसम्म अहिलेसम्म पनि फिल भएको छैन र फिल पनि भएन मलाई।
भाइ, यो एउटा कुरा यता यता सुन्नु, जात भनेको कहिले पनि सानो ठुलो हुँदैन भनेर यो बुझ्नुपर्छ पहिलो होइन।
हजुर हजुर
जात एउटै हो, हामी परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको जात एउटै हो, सानो ठुलो कहिले पनि हुँदैन। त्यो त मान्छेले छुट्याइदिए। तपाईँ हेर्नुहुन्छ भने यहाँको जात भनेको को त?
हजुर हजुर
मङ्गोल र आर्य भन्छ हो, त्यो छुट्याइदियो। आर्य तपाईँ सानो जात कसरी हुनुभयो? तपाईँ छेत्री, बाहुन, कामी, दमी, सार्की, पुडे, च्यामर सबै एउटै हो। तपाईँहरूको भाषा एउटै हो होइन, तपाईँहरूको भाषा एउटै हो, तपाईँको सबै होइन। सानो जात होइन भाइ, त हाम्रै जातमा हो होइन, भाषा छैन भाइ।
हो नि, हजुर छ छ
अब कामीलाई सानो जात, दमीलाई सानो जात, छेत्री ठुलो जात, बाहुन ठुलो जात होइन। बाहुन, छेत्री, कामी, दमी एउटै जात हो भाइ, यो चाहिँ राख्नु है तपाईँले। एउटै जात, उनीहरूको भाषा गोत्र एउटै हुन्छ।
हजुर हजुर
मगर राईको छुट्टै भाषा हुन्छ, लिम्बू होइन, गुरुङ, नेवारहरू उनीहरू मङ्गोलमा पर्छ, उनीहरूको भाषा हुन्छ। त त्यही भएको कारणले गर्दा जात भनेको जातलाई विश्वास गरियो भने नेपाल अघि बढ्दैन। हेर्नु विदेशमा कुनै पनि जात त ट्राइब भन्छ त्यहाँ होइन, एउटा त्यसलाई जात भन्दैन। जातको भरमा पनि जातमा हामी अल्झ्यौँ भने, हामी धर्ममा अल्झ्यौँ भने होइन, हामी भाषामा अल्झ्यौँ भने हाम्रो देश कहिले पनि उभ्को लाग्दैन होइन। हामी सबै एउटै हौँ। त्यो भएको कारणले गर्दा जातमा सानो ठुलो भन्ने हुँदैन। दलित भनेको त एउटा नाम, मैले अघि भने लुसिफर भनेको नराम्रो नाम होइन नि होइन, उसको व्यवहारले भनेको मतलब जात केही होइन।
हो नि,
जात त त्यस्ता मान्छेहरूले राखिदियो, नराम्रो मान्छेहरूले होइन, नराम्रो व्यवहार हुने मान्छेहरूले राखिदियो।
हजुर
त्यो भएको कारणले गर्दा हामी सबै एउटै जात हो भाइ है। यो कुरा चाहिँ तपाईँले माइन्डमा लिनुहोस् ल।
हजुर हजुर हजुर। त्यही पनि म दर्शकहरूको लागि यो भन्न चाहन्छु कि मैले पर्सनली बुझेको, मैले पर्सनली अनुभव गरेको।
अनि अर्को कुरा, म तपाईँको घर गाउँ गएको छु, गेलाबारी, यस्तो राम्रो कम्युनिटी छ त्यो होला।
हजुर हजुर
हामी कुनै तवरले हामी गरिब धनी त हुन्छौँ होइन, अभाव होला हामीमा, तर त्यो यस्तो राम्रो कम्युनिटी छ होइन, यस्तो राम्रो ठाउँ छ त्यो, ठाउँ पनि राम्रो, त्यहाँको तपाईँहरूको कल्चर, भाषा, संस्कृति सबै राम्रो छ होइन।
हजुर।
विविधता छ हाम्रोमा क्या होइन, विविधता छ। जात धेरै भए पनि तलमाथि त्यो होइन। अहिले पनि म के भन्छु भने बाहुनहरूले अहिले पनि उसले छोएको खाँदैन, छेत्रीले उसले छोएको होइन, अब खानुपर्छ। तपाईँको मानसिकता त्यही त भनेको सबैभन्दा पहिला कुरा हामीले परिवर्तन गर्नुपर्ने भनेको नि हाम्रो विकास रोडमा विकास होइन, बिजुलीमा विकास होइन, हाम्रो मेन्टालिटी भनेको चाहिँ हाम्रो दिमागको विकास गर्नु पर्यो, बुद्धिको दिमाग विकास गर्नु पर्यो हाम्रो होइन, हामीमा ज्ञानको विकास गर्नु पर्यो, विकसित हुनु पर्यो हामी।
मेन्टालिटी।
त्यो हुनु तासै नै हाम्रो देश विकास हुन्छ भाइ। हस्, thank you. अब चाहिँ सकियो है भाइ।
हस् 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 हस्। अब म लास्टमा केही आफ्नो पर्सनल ओपिनियनहरू राख्न चाहन्छु। जस्तै कि म हजुरहरूलाई थाहै छ, म एउटा तल्लो भनेको म अघि फेरि पनि रिपिट गर्न चाहेँ, माइन्ड नगरिदिनु होला तपाईँहरू। मेरो पर्सनल्ली बुझाइ, म जातको मुसहर। अब मुसहर भनेको कस्तो हुन्छ तपाईँहरूलाई थाहै छ। अनि झन् तराईतिर देख्नुभयो भने त एकदमै कचरा, एकदमै नराम्रो, दारू खाएर हिँड्ने होइन, केही काम पनि नगर्ने, अनि दिनभरि कमाएको पैसाले रातभरि रक्सी खाएर इन्जोय गर्ने, अनि भोलिपल्ट फेरि काममा जाने, छोराछोरीलाई नपढाउने, नहुर्काउने। तर आज दिनभरि उहाँहरूसँग घुम्दाखेरि अनि अघिको हामी सँगै लन्च गऱ्यौँ, चटपटीहरू खायो, अनि लगभग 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 सँगै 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 खायो। अनि मलाई त्यो खाँदाखेरि मलाई यस्तो मन छुयो क्या, इभन म कस्तो तल्लो जातको, बट मलाई अहिलेसम्म त्यस्तो फिल भएन क्या। अनि त्यही भएर म यसो हेर्छु, अनि उहाँ केशव सरलाई मैले देखेँ, ऐ भाइ ल्यान यता है भाइ, त्यो खाऊ न यता मिलेर खाऊ भनेर म भिडियो पनि पोस्ट गरिदिन्छु होइन। अनि त्यस्तो मलाई फिलै भएन क्या। अनि त्यो अस्तिको दिन हामी सँगै मिलेर काम गर्दै थिएँ, काम गर्दै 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 मेरो खुट्टामा काँटी भोग्यो। अनि काँटी भोकिँदाखेरि क्या उहाँ कोरियन सर आउनुभयो, अनि सबै दिदी दाजुभाइहरू सबैले भेला पर्नुभयो क्या। मलाई कस्तो दुखिरहेको थियो, तर उहाँहरूको माया प्रेमले गर्दाखेरि मलाई त्यो पेनै फिल भएन त्यहाँ। किनकि म अब अलिकति घोपेको थियो होइन, घोचेको थियो, मलाई दुख्दै थियो, तर उहाँहरूको यति धेरै केयर, यति धेरै माया प्रेम मैले देखेर मलाई त्यो पेन जुन थियो नि म सबै भुलाइदिएँ क्या।
पछाडि झार्नुपर्छ होला क्या सर, मान्छे
अनि यो यसको कारण म विश्वास गर्छु कि जिउँदो परमेश्वर हुनुहुन्छ, जुन कि मलाई
अलि अगाडि झार्नु,
ए भाइहरू
त्यहाँबाट यहाँ ल्याउनु भयो।
उता पेट्रोल पम्पको नजिक झार्नु न,
एकदमै धन्यवादी छु म परमेश्वरमाथि।
झार्ने कि
र I बिलिभ कि परमेश्वर
झार्नुपर्छ अहिले समात्यो भने ठिक गरिदिन्छ नि।
अनि
होइन कि झार्नु पर्दैन, त्यहाँ बस्नु भन्नु न, बस्नु।
परमेश्वरले मेरो लागि एकदमै ठुलो
समात्छ क्या
हजुर,
योजना गर्नुभएको छ भन्ने मेरो एकदमै ठुलो
राज सरलाई समात्ने पुलिस को छ?
कस्तो अहिले कडा चेकिङ हुन्छ।
आशा छ। हस् त, धन्यवाद।
अनि मेरो साथीहरू छैन यहाँ।